काठमाडौँमा घर छ मलाई के को डर छ भन्नुहुँदैछ भने दर्शकबिनहरू अब तपाई डराउने समय आएको छ, किनकि अब तपाईलाई घरबाट मुनि ओर्लन डराउनु पर्नेछ, कतै निस्कन डराउनु पर्नेछ। ग्राउन्ड फ्लोरमा बस्नुहुन्छ भने त राति सुत्न पनि डराउनु पर्नेछ। बर्खा लागेपछि काठमाडौँको अधिकांश क्षेत्रमा डुबान हुन्छ। घर गहिरो क्षेत्रमा छ भने नजिकै खोला नाला राजकुलो छ भने तपाई सुरक्षित हुनुहुन्न, किनकि बर्खाको भेल कति बेला तपाईलाई डुबाउने हो कसैलाई थाहा छैन। बच्चा बाहिर खेल्न निस्किए होस गर्नुहोस्, किनकि काठमाडौँमा पटक पटक ससाना नानी बाबु नालाभित्र छिरेको र बेपत्ता भएको घटना दोहोरिने गरेको छ। आफै पनि सवारी लिएर कतै जानु हुँदैछ भने तपाई फर्कने टुङ्गो छैन, किनकि अव्यवस्थित ढल र नालाको कारण धेरै व्यक्तिहरू सवारीसहित बेपत्ता भएको अथवा गम्भीर दुर्घटना भएको सूचना पटक पटक बाहिरिने गरेको छ। त्यसैले तपाई काठमाडौँवासी हुनुहुन्छ अथवा यहाँ बस्नुहुन्छ भने बर्खा तपाईको लागि खतराको घन्टी हो। खास गरी दर्शकबिनहरू बर्खाको समयमा सानो सानो लापरवाहीको कारण ठुलो ठुलो दुर्घटनाहरू हुने गरेको छन् भने पानीको स्तर बढ्दा नदी नालाले उग्र रूप धारण गरिदिँदा नदी किनारमा भएको बस्तीमा वितण्डा मचिने गरेको छ। तर त्यो पीडा न सरकारले देख्छ न जनताले चेतेका छन्। त्यसैले काठमाडौँमा घर भएकै कारण आनन्दले सुत्ने दिन गए अब, किनकि बर्खा लागिसकेको छ र तपाईको लागि खतराको घन्टी लिएर आइसकेको छ। तपाईले सुन्नु भएकै होला, जब जब बर्खा लाग्छ काठमाडौँमा हाहाकार सुरु हुन्छ। अघिल्लो वर्ष उपत्यकाभरि 56 र काठमाडौँ महानगरमा मात्र 37 जनाको डुबानमा परी मृत्यु भएको थियो भने थापाथली, च्यासल, कपन, चाँगाथली, टिकाथली, इमाडोल, कुपन्डोल, सानेबा, कुलेश्वर, शङ्खमूल, बालाजु, जगाती, सल्लाघारी, बल्खु क्षेत्र डुबानमा थियो। तर यति धेरै क्षति हुँदा पनि सरकारको पूर्व तयारी, उद्धार प्रक्रिया भने एकदमै कमजोर रहेको थियो। दर्शकबिनहरू फेरि पनि सरकार त्यही हो, महिना त्यही हो, बर्खा त्यही हो र भूगोल पनि त्यही हो। त्यसैले काठमाडौँमा बस्ने आम नागरिकहरू कुन बेला के हुने हो भन्ने चिन्तामा छन्, किनकि फेरि यो वज्रपात आइपरे जनतासँग सरकार हुने छैन, बरु समस्याको थुप्रो हुनेछ। खास गरी यस वर्ष धेरै वर्षा हुने खबरहरू बाहिरिरहेको छ। विशेष गरी चीनले तिब्बतमा सूचना नै प्रकाशन गरेर बढी वर्षा हुने जानकारी गराएको थियो। नेपालका अधिकांश नदीको मुहान तिब्बतमै भएको कारण नेपालको कुनै पनि क्षेत्र सुरक्षित भने हुने छैनन्। तर खास गरी काठमाडौँ एकदमै बाक्लो बस्ती र पानीको निकास सीमित भएको कारण उच्च जोखिममा छ। जब जब बर्खा सुरु हुन्छ काठमाडौँवासीको पीर पनि त्यही रेसियोमा बढ्ने गर्छ। सहरी क्षेत्रमा ढलको उचित निष्कासन र नदीको छेउमा भएको अव्यवस्थित बस्तीको कारण पनि यो समस्या अझ तीव्र र जोखिम बन्दैछ। हुन त यो विषय दर्शकबिनहरू आफैमा एक विवादित विषय हो, किनकि काठमाडौँका सोझा नागरिकलाई नदीको मापदण्ड भन्दै जमिन लिएर भोट ब्याङ्कको लागि सुकुम्बासी बस्ती बसाउने हाम्रा नेताहरूलाई जनताको पीर भने पटक्कै छैन। त्यसैले पनि यो समस्याको हल न कसैले दिन्छ न दिन चाहन्छन्। हुन त जनता बाँचुन् या मरुन्, बस आफ्नो राजनीति बाँच्नु पर्यो भन्ने सोच भएका नेता भएको देशमा परिवर्तन हुने अपेक्षा पनि छैन। वर्ष दिनमा 3 महिनाको बर्खाले जनतालाई वर्ष दिनसम्म चोट मात्र दिँदैन। यो चोटको कारण धेरैले देश नै छोड्न पनि बाध्य भएका छन्। यो बर्खाको पानीले फेरि कति वितण्डा मचाउने हो थाहा छैन, कति पलायन हुने हुन् त्यो पनि थाहा छैन, अनि कतिले अकालमा ज्यान गुमाउने हुन् त्यो पनि थाहा छैन। बस थाहा छ त यो घटना फेरि हुन्छ, पटक पटक हुन्छ, तबसम्म हुन्छ जबसम्म व्यवस्थित प्लानिङ गर्न सक्ने र जनताको माया भएको नेताले सत्तामा पाइला टेक्दैन, तबसम्म यो समस्याले उपत्यकावासीलाई पिरलिरहनेछ। त्यसैले खोज तलासको टिम आम नागरिकलाई बर्खाको समय सावधानी अपनाउन र पानी जमेको क्षेत्रमा सवारी नलैजान, सूचना र समाचार दैनिक जानकारी लिन अनि नदीको वरपर सकेसम्म बसोबास नगर्न अनि बसोबास गरिहाल्न परे झ्यालडोका खुल्लै राख्न अनि साना साना नानी बच्चाहरूलाई बाहिर बर्खाको समयमा खेल्न नदिनको लागि अनुरोध गर्दछौँ र फेरि पनि भन्दछौँ, काठमाडौँमा घर छ भने तपाईँ डराउनु पर्नेछ। धन्यवाद।